नमस्कार। योग आयुर्वेद र स्वदेशीको साथमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी प्रत्येक श्रृङ्खलामा विभिन्न रोगहरूका बारेमा चर्चा अनि परिचर्चा गर्नका लागि उपस्थित हुने गर्दछौँ। आज पनि हामी एउटा यस्तो समस्या देख्ने बेलामा हामीले ग्यास्ट्रिकको रूपमा देख्छौँ, तर यसले मुखमा अर्थात् जिब्रोमा कस्तो खालको प्रभावहरू पार्छ, कस्ता खालको कठिनाइहरू ल्याउँछ, यो सम्बन्धी कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। आज पनि हामीसँग कुराकानी गर्नका लागि आयुर्वेदका जानकार चक्रपाणी नेउपानेजी हुनुहुन्छ।
धन्यवाद सनतजी। हामीले अब विभिन्न विषयमा रोग सम्बन्धी विषयमा कुराकानी गरिराखेका छौँ।
हजुर।
र यसमा हाम्रो विशेष गरेर योगबाट कसरी रोगलाई ठिक पार्न सकिन्छ, आयुर्वेदिक औषधिहरू कस्ता औषधिहरू प्रयोग गर्न सकिन्छ, र अर्को योग आयुर्वेदबाट कसरी रोग सन्चो गर्ने र स्वदेशीको साथमा, होइन, स्वदेशी भन्नाले आफ्नै देशका वस्तुहरू प्रयोग गर्नु पर्यो, स्वदेशी वस्तु प्रयोग गर्नु पर्यो, स्वदेशलाई के गर्नु पर्यो, बनाउनु पर्यो।
जडीबुटीहरूको साथ।
आफू रहे त सबै रहन्छ, जब आफै रहेन भने सकिएन। आफ्नो अस्तित्वलाई पनि हामीले के गर्नु पर्यो, राख्न पर्यो।
बचाउनु पर्यो, बचाउनु पर्यो।
भनेको मतलब के छ भन्दा स्वदेशी भनेको, आयुर्वेद भनेको हाम्रो स्वदेशी चिकित्सा, आफ्नो चिकित्सा होइन, आफ्नो चिकित्सा हाम्रो चिकित्सा हो नि त। अनि त्यसपछि अहिले पछि चाहिँ अब विदेशी चिकित्साहरू आए, त्यसपछि हामी त्यतातिर पनि दौड्यौँ। फेरि अहिले फर्केर फेरि स्वदेशी चिकित्सामा पनि फेरि हामी फेरि धेरै आइसक्यौँ फेरि, होइन। अब पक्कै पनि पछिसम्ममा त सबै हामी स्वदेशी चिकित्सामै आउँछौँ।
यो कार्यक्रमलाई सहकार्य गरेको छ वैदिक आयुर्वेद सेवा प्रणालीले।
हो, यो कार्यक्रमलाई चाहिँ सहकार्य वैदिक आयुर्वेदबाटै भइरहेछ।
हामीसँग निरन्तर सहकार्य भइरहेको छ र विभिन्न रोगका विषयमा हामीले चर्चा अनि परिचर्चा पनि गर्दै आइरहेका छौँ र विभिन्न रोगका बिरामीहरूसँगै बसेर सफलताको कथाहरू पनि हामीले देखाइरहेका छौँ। आजको प्रसङ्ग छ यो ग्यास्ट्रिकको कारणले गर्दाखेरि जिब्रोमा कस्तो खालको समस्याहरू आउँछन्, घाउ खटिराहरू पनि आउँदो रहेछ। यो मैले पहिलोचोटि थाहा पाउँदैछु। यो कस्तो खालको समस्या हो चक्रजी?
यस्तो छ। अब एउटा कुरो के छ, ग्यास्ट्रिक हुँदाखेरि विशेष गरेर के छ भन्दा शरीरमा विभिन्न किसिमको प्रभावहरू देखिन्छ, जस्तो पेट फुल्ने, खाना मन नलाग्ने, डकरहरू आउने, होइन, कब्जियतहरू हुने, अमिलो पानी आउने, होइन, खाना डाइजेसन नहुने, पाचन नहुने, पेट दुख्ने, पेटमा अल्सरहरू हुने, विभिन्न किसिमको समस्याहरूमा जिब्रोमा पनि फेरि छुट्टै किसिमको प्रभावहरू देखिन्छ।
अमिलो पानीहरू आउने। हजुर।
बुझ्नुभयो? जसको पेटमा ग्यास्ट्रिकको समस्या छ त्यस्तो व्यक्तिलाई के हुन्छ, यो हाम्रो के छ भन्दा सनतजी, मुखबाट खायो भने तल पुरा आन्द्रा यो एउटै हो, यो सर्कल हो, यो एउटामा प्रभाव पर्यो भने, यहाँ प्रभाव पर्यो भने यो माथि जिब्रोदेखि लिएर तल मलद्वारसम्म हेर्नुहोस् है, एउटा पेटको समस्याले पाइल्सको समस्या पनि देखिन्छ, त्यस्तै गरेर मुखको समस्या पनि आउँछ, मुख गनाउने, होइन, जिब्रोमा घाउ खटिराहरू आउने, लेउहरू पलाउने, होइन, यी विभिन्न खालको मुखहरू, जिब्रोहरू सुनिने या घाँटी दुख्ने, होइन, यी धेरै समस्याहरू देखा पर्छ।
हजुर।
अब मेन कुरो त के गर्नु पर्यो भन्दा सनतजी, पेट, यो पेट भनेको एउटा कुरो के हो भन्दा गाडीको इन्जिन हो।
सफा गर्नु पर्यो।
जब यो इन्जिन सही छ भने गाडी हिँड्दै हिँड्दैन, तर हिँड्न त हिँड्छ, कहाँ गएर फेरि एक्सिडेन्ट हुन्छ थाहा हुन्न, अथवा कहाँ गएर रोकिन्छ र कहाँ गएर त्यसले के गर्छ भन्दा गाडी बिग्रेर फेरि तानेर ल्याउनु पर्ने हुन्छ।
जस्तो कि कुनै गाडीमा हामीले तेल हाल्नु पऱ्यो भने फलानु ठाउँको तेल राम्रो छ भनेर त्यहाँ जान्छौँ, तर हाम्रो इन्जिनमा चाहिँ हामी जे पाए त्यही हाल्छौँ
जान्छ जान्छ। हो सनतजी, एकदमै हामीलाई यो एक के भन्छ, यो सानो जिउरोको स्वादलाई फेरि स्वाद पनि एकचोटि खायो नि त्यो निरन्तर स्वाद आउन्न, खाइन्जेल जिब्रा भइन्जेल भित्र गए सकियो फेरि।
स्वादले।
त्यसकै पछाडि लागेर हामीले यो पुरा देहलाई खतम बनाएका छौँ।
यो जिब्रोमा चाहिँ घाउ बन्नुको कारण चाहिँ के हो त? अब त्यसो भने पाइल्स के अरे ग्यास्ट्रिकको कारणले त भन्नुभयो, तर कसरी बन्छ त यो ग्यास्ट्रिकको कारणबाट?
यो हामी के छ भन्दा अब एउटा कुरो के छ भन्दा हामीसित गौमाया बयरकोटी भन्ने हुनुहुन्छ, उहाँ एउटा जिब्रोको समस्याहरू भएर वैदिक आयुर्वेदमा गएर उहाँको अहिले धेरै राम्रो भएको भन्ने मलाई सुन्नमा आयो र उहाँसँग हामी अहिले भेट्दैछौँ।
हजुर हजुर हजुर।
र उहाँको खास गरेर हस्पिटलहरू, मैले अहिले स्वदेशी चिकित्सा भनेको थिएँ नि, अब यो एलोपेथिक दबाईमा उहाँ डुल्नुभयो डुल्नुभयो, कहीँ पनि केही लागेन, केही पनि भएन, उहाँको जिब्रोमा घाउ आउने र पछि उहाँलाई शङ्का के लाग्यो भन्दा यो क्यान्सर पनि हो कि, चेक पनि गर्नुभयो, रहेनछ।
जति चारे पनि। हो।
फेरि उहाँ आयुर्वेदमा आएपछि उहाँ अहिले राहतमा हुनुहुन्छ। यो हाम्रो वैदिक आयुर्वेदले सहकार्य गरेको छ र वैदिक आयुर्वेद र हाम्रो उद्देश्य भनेको के भन्दा रोगमुक्त समाज, खुसी समाज, होइन? व्यक्ति खुसी, रोगीबाट रोगबाट मुक्त भएपछि त खुसी भइन्छ नि।
दीर्घायु र पूर्णायु।
जस्तो म उहाँलाई भन्छु, तपाईँलाई सुरुमा यो धेरै अब जिब्रोको समस्या भएर हस्पिटल जानुभयो, जताततै जानुभयो, जाँदा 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 20को 19 पनि कहीँ पनि भएन एलोपेथिकतिर जाँदाखेरि
भएन। अनि फेरि त्यही आयुर्वेदिक नै गएपछि अलिक ठिक हुँदै गयो।
अब तपाईँलाई जब हस्पिटलतिर जाँदा जता जाँदा पनि नभएपछि, जिब्रोको घाउ ठिक नभएपछि अनि गएर क्यान्सरै हो कि भनेर नि चेक गर्नुभयो होइन?
क्यान्सर भनेर चेक चाहिँ गरेन, जहाँ गयो नि त्यही ग्यास्ट्रिक लिएर त दाँतले नै हो कि भन्ने भयो।
दाँतले हो भन्ने भयो। तर त्यो बेलामा सन्चो नहुँदा चाहिँ तपाईँको मनमा चाहिँ के उब्जिएको थियो? यसो चिन्ता पिरका कुरा गरौँ न, के चिन्ता पिर चाहिँ परेको थियो त्यो बेला? ढाड कम्मर सिधा सनतजी, भस्त्रिका लामो सास, योगा पनि सिकाउनु भएको थियो उहाँ केही
आयुर्वेदिकमा सिकाउनु भएको थियो।
सिकाउनु भएको थियो? अब गर्ने यो लामो सास लिने, मनमा चाहिँ के परेको थियो भन्नु त? तपाईँको मनको चिन्ताको कुरा गरौँ न।
चिन्ताको कुरा त के, त्यो विषय नभएपछि केही नराम्रो कुरा हो कि भन्ने भयो नि।
मनमा
नराम्रो भने चाहिँ केलाई भन्दो रहेछ?
क्यान्सरलाई
भनेपछि मनमा क्यान्सर हो कि भन्ने उहाँलाई चाहिँ उब्जिएछ। एउटा कुरो के छ भन्दा सनतजी, म तपाईँलाई एउटा कुरो के भन्छु भन्दा, मनको बाहक,
मनको बाघ बाघ बाघ
बाहक अथवा बाघ, एउटा कुरो के छ भन्दा मनको बाहक अथवा मनको बाघ छ नि, यो मनले के गर्छ भन्दा यो शरीरमै नेगेटिभ बनाइदिन्छ।
किन दौडिने क्या त, चुप।
त्यसपछि मान्छेलाई रोगै नलागेको पनि पछि मनमा चिन्ता हुँदा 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 मनमा बारम्बार जो चिज बारम्बार आउँछ नि, हजुर मर्न सकिन्छ।
चिन्ताले नि मर्न सकिन्छ नि, सकिन्छ, चिन्ताले नि मर्न सकिन्छ नि।
जब कुनै पनि कुरा बारम्बार बारम्बार आइरहन्छ नि, त्यो शरीरले फेरि त्यही निर्माण गर्छ।
हो,
तपाईँलाई त्यो त्यस्तो खालको चिन्ता पिर कतिसम्म कहिलेसम्म आयो, त्यस्तो के भयो
त्यहाँ बिसाउनु हुन्जेल आएको थियो, त्यहाँबाट त आएन त्यस्तो त।
है? त्यो मना साह्रै भयो जस्तो छ,
त्यहाँपछि
हात चाहिँ तल राख्नु न।
आँखाबाट आँसु पनि निकाल्नु भयो, साह्रै भयो जस्तो। त्यो बेला चाहिँ साह्रै मन चाहिँ के भएको थियो भन्नु त, एकचोटि सम्झिनु त त्यो बेलाको।
त्यही हो, त्यही चिन्ता हो, अर्थ त केही चिन्ता भएन।
उहाँलाई अब कतै मरिन्छ कि अब उता हुन्छ कि।
जे होस् बालबच्चाहरू छन्, केटाकेटी छन्, सबै कुरो घर परिवार छोडेर जानुपर्ने भयो, म यही रोगले म मर्ने भएँ भन्ने त हुन्छ नि त, चिन्ता चलिरहेछ।
हो, जतासुकै अब क्यान्सरको कुरा चलिरहेको
अब त्यो मनमा त एउटा आउँछ के, बाहिर नभने पनि
अब संसारै क्यान्सर हो कि त भन्नु परिगयो नि।
है। धेरैलाई अहिले क्यान्सरको समस्या।
कस्तो हुन्थ्यो र तपाईँको मुखमा तपाईँलाई कस्तो समस्याहरू आएको थियो ल भन्नु त?
मलाई त्यही लेउ भयो नि, लेउ चाहिँ लेउ बसेपछि अनि खाला जाने, अनि त्यो खाला गयो भने अलिक चर्याउँथ्यो, त्यही हो।
अनि खाना खान मिल्थ्यो कि मिल्थेन?
मिल्थ्यो खाना त जति नि।
सनतजी एउटा कुरो के छ भन्दा हामीलाई
त्यही लेउ बसेर
हजुर।
त्यो खाला गयो भने चाहिँ अलिक चर्याउँथ्यो, त्यही हो गाह्रो भए त।
अनि उपचार चाहिँ कता कता गर्नुभयो, के के गर्नुभयो?
त्यो उपचार त त्यही भरतपुर 3 ठाउँमा गइयो। अनि त्यहाँ नि खाउन्जेल अलि बेसी भएको त हो नि, अनि फेरि खान छोड्यो त्यस्तै हो नि। अनि फेरि आयुर्वेदिक नै जाने एकपल्ट भनेर गएर अनि जाँदाखेरि ग्यास्ट्रिकले यस्तो हुन्छ भन्नुभयो, त्यही अनुसारले औषधि दिनुभयो। अहिले त धेरै नै कम भयो।
यो सनतजी एउटा कुरो के छ भन्दा सफाइ नै दबाई भन्छ के।
हो,
त्यही आयुर्वेदले पनि छिटो त कहाँ भएर नि, एक महिनासम्म त उ नै भइरह,
आयुर्वेदले के गर्छ भन्दा भएन भएन
हजुरले भन्नु थियो आयुर्वेदिक औषधि सेवन गर्ने बित्तिकै हुँदैन, केही समय
हुँदैन,
ढिलो हुँदो रहेछ।
लाग्छ भन्नु यहाँले बाह्र
लाग्छ।
उहाँ नि सिकाउनु भएको थियो, सिकाउनु त
लामो सास लिने लामो सास फाल्ने, ढाड सिधा गरेर भन्नु त, लामो सास लिने लामो सास फाल्ने,
सिकाउनु भएको थियो, बिर्सिनु भयो कि?
बिर्से छैन, गरेको कुरा त के बिर्सिन्थ्यो।
लामो सास लिने लामो सास फाल्ने। जब यो हाम्रो के छ भन्दा पेटमा समस्या आउँछ नि सनतजी, यो रगतमा पनि समस्या आउँछ, रगत शरीरभरि फैलिया हुन्छ, त्यसले जिब्रोमा पनि समस्या ल्याउँछ, त्यसले खाला जाने होइन, जिब्रोहरू चाहिँ घाउ हुने त्यस्ता समस्याहरू आउँछ।
हजुर हजुर।
अब मेन कुरो के छ भन्दा तपाईँको आयुर्वेदिक दबाईले के गर्छ, शरीरलाई सफाइ गर्छ, क्लिन गर्छ। भस्त्रिका कपालभाती गर्ने, कपालभाती सिक्नुभयो कि भएन? कपालभाती हेर्नु त, यस्तो गर्ने हो,
ए त्यो त सिकेँ।
यो तमाम मान्छेलाई चाहिँ यो जिब्रोमा आउने समस्याहरू धेरै देख्न पाइन्छ।
गर्नु त, गर्नु त यो
यसको चाहिँ अचुक चाहिँ निवारणको लागि अचुक कुरा चाहिँ के छ, के गर्नुपर्छ खासमा चक्रजी?
के भन्नुभयो सनजी? यो कपालभाती गर्नु न, तपाईँ साह्रै किन चिन्तामा हुनुभयो कि उ बेलाको कुरा भनेपछि धेरै मनमा त्यही कुरा आयो।
होइन आएन, अहिले त छोडिसक्यो,
चिन्ता नगर्नु, चिन्ताले नै झन्
अब चिन्ता, अब खुसीको, अहिलेको खुसीको रुवाई हो।
चिन्ता त अब त चिन्ता त छैन।
एउटा हाम्रो पाइल्स भएका बाको एउटा छ के, खुसीको रुवाई हो बाबु, यो खुसीको रुवाई हो भन्नुहुन्थ्यो, त्यस्तै हो।
यो तमाम मान्छेलाई यो जिब्रोमा समस्या आउने देखिएको छ। यसको चाहिँ आयुर्वेदमा पूर्ण रूपमा निराकरण छ यो भन्नुहुन्छ तपाईँ, होइन?
अब यस्तो छ सनजी, एउटा कुरो के छ भन्दा निरन्तर रूपमा आयुर्वेदिक औषधिहरू निरन्तर रूपमा 3 महिना 6 महिना वर्ष दिन खाएपछि समस्या क्लियर भइहाल्छ है। तर योग पनि गर्नु पर्यो, किन भन्दा यो शरीरलाई के छ, आयुर्वेदिक औषधिले सफाइ गर्छ, योगले शरीरलाई तागत दिन्छ, योगले यो शरीरमा ब्लडमा भएको जुन चाहिँ नराम्रो चिजहरू छ त्यसलाई पुरा फाल्छ। अनि भनेपछि तपाईँले चाहिँ आयुर्वेदिक औषधि अहिले पनि खाइरहनु भएको छ। यो मेन कुरो के छ भन्दा जुन शरीरमा ग्यास्ट्रिकको प्रब्लमलाई ठिक पार्ने खालको आयुर्वेदिक औषधिहरू खायो भने सबै खदिरादिबटी जिब्रोको लागि होइन। अनि त्यसपछि गएर दीर्घायु चूर्ण दिनुभएको थियो होला होइन, यत्रो डब्बा पनि दिनुभएको थियो, पकाएर खाने पनि दिनुभएको थियो होइन,
पहिला सुरुमा त्यो पकाएर खाने,
पकाएर खाने दिनुभएको थियो, पकाएर खानु तितो थियो औषधि, टर्रो तितो हो, यी सबै तितो र टर्रो नखाएरै हामी बिरामी भएको हो।
तितो टर्रो टर्रो।
यो औषधीय गुण भएका तत्त्वहरूमा किन तितो र टर्रो हुन्छ?
एकदमै यो तितो र टर्रोले नै हाम्रो शरीरको सफाइ गर्ने हो सनजी।
2 महिना।
वर्षौंदेखि ऋषिमुनिको अनुसन्धान, अवलोकन, अध्ययन, ध्यान, तपस्या र प्रयोगबाट उत्पत्ति भएको आयुर्वेद विज्ञान आज 21औं शताब्दीमा आइपुग्दा संसारकै पुरानो र गौरवशाली इतिहास भएको सफल उपचार पद्धति बन्न पुगेको छ। झन हाम्रो देश नेपाल र नेपालीसँग त आयुर्वेद उपचार पद्धतिको परम्परा सांस्कृतिक र भौगोलिक रूपमा पनि देखिन्छ। आफ्नै स्वदेशी भूमिमा उत्पादित जडीबुटीहरू वैज्ञानिक प्रयोग सँगसँगै बिना साइड इफेक्ट बिरामीको उपचारमा पाएको सफलता, जीवनमा आएको खुसी र परिवर्तनले गर्दा आयुर्वेद उपचार पद्धतिमा आकर्षण दिन प्रतिदिन बढ्दो छ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा 80% भन्दा बढी नेपालीले आयुर्वेद औषधि सेवन गरिरहेका छन्। तसर्थ कोरोनाको भयावह अवस्थामा पनि नेपाल र नेपालीलाई कुनै किसिमको क्षति गर्न सकेन। आज विश्वभरिकै मानिसहरू आयुर्वेद उपचार पद्धति यानि कि नेचुरल उपचार पद्धतितिर गइरहेका छन्। जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। काठमाडौँ कोटेश्वर निवासी सरिता नेउपाने पेटको समस्याबाट निकै पीडित हुनुहुन्थ्यो। विगत 6-7 महिनाबाट दैनिक 20-22 पटकसम्म शौचालय जान पर्ने अवस्था थियो।
मेरो नाम सरिता नेउपाने अनि काफ्ले। मेरो घर यो कोटेश्वर दीपनगर। मेरो समस्या मलाई 6-7 महिनासम्म डायरिया के दिशा लागिरहने, कहीँ 20-22 चोटि पनि हुन्थ्यो, कहिलेकाहीँ 8-10 चोटि हुन्थ्यो, त्योभन्दा कम त कहिलेकाहीँ 7-8 चोटि, त्योभन्दा कम त मलाई थाहै छैन 8-9 महिनासम्म।
यसै बीचमा नेउपाने दम्पति वैदेशिक यात्रामा निस्कनुभयो। विदेशमा रहँदा पनि थुप्रै हस्पिटल चिकित्सकसँग चेक जाँच सरसल्लाह गर्नुभयो, तापनि स्वास्थ्यमा कुनै सुधार आएन र नेउपाने दम्पतिले भ्रमण नै छुटाएर स्वदेश फर्कनुभयो।
उहीँ पनि चेकअप गराएँ, उहाँ पनि भएन। अनि त्यसपछि 7-8 महिनापछि म आएँ, एक वर्षको कार्यक्रम छुट्याएर। अनि त्यसपछि पहिला त मेडिकल लाइनपट्टि गइयो, अनि चेकअप कोलोनोस्कोपी इन्डोस्कोपी सबै गरियो, रगतहरू टेस्टहरू सबै गरियो। त्यहाँबाट पनि एक महिना जति त भयो। अनि त्यसपछि फेरि रिपिट भयो। जाँदाखेरि अब कोही कोहीलाई यस्तै हुन्छ भन्नुभयो। अब यस्तै हुन्छ भनेर त मलाई त गाह्रो भइसक्यो नि त, धेरैचोटि टोयलेट जाँदा। अब यस्तै हो, कोही कोहीलाई अब यस्तै हुन्छ भनिदिएपछि त म त एकदमै छक्कै परेँ कि।
मेरो मिनराज उपाध्याय काफ्ले हो, मेरो श्रीमती। समस्या त पेटकै हो। अनि अस्ट्रेलिया जाँदाखेरि चाहिँ उत्पातै भयो भन्छन् नि, अन्तिम रूप। अब कति कष्ट भयो भन्ने कुरो चाहिँ शब्दमा व्यक्त गर्न सकिन्न। बिरामी स्वयंले भनेको सुनिहाल्नुभयो, धेरै गाह्रो हुन्छ।
यसबीच एक दिन टिभीमा वैदिक आयुर्वेदको प्रचार सुनेर भएको नेउपाने केही समयको वैदिक आयुर्वेदको आयुर्वेद उपचार पद्धतिबाट पूर्ण रूपमा निको हुनुभयो।
अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो कि।
योभन्दा अगाडि पनि हामीले हेरेका थियौँ यो है। अनि हामी हाँस्थ्यौँ, ट्याङ्ला फाँट भन्थ्यो। अनि चितवनको एउटा रोगीले यस्तै म जस्तै हाफ प्यान्ट लाएर घुँडो देखाएर उ गर्दाखेरि हामी हाँस्थ्यौँ, यस्तो हुन्छ र भनेर। जहाँ जाँदा पनि त्यो भुसको औषधि झोल दिने, अब त्यति विश्वास पनि नहुने।
होइन। तर अब एकचोटि लाटो खुट्टा बाटोमा पर्छ कि भनेर बुढाबुढीले सल्लाह गरेरै गएको हो र खुट्टा चाहिँ बाटोमा होइन ठाउँमै परे जस्तो छ।
यस्तो गाह्रो अवस्थाबाट फेरि सामान्य अवस्थामा फर्कनु भएकी न्यौपाने अहिले स्वस्थ र खुसीको जिन्दगी जिरहनु भएको छ।
5 महिना भयो होला औषधि खान थालेँ, गइरहेको छु, रेगुलर खाइरहेको छु अहिले पनि। अनि मलाई एकदम विश्वास भयो अब चाहिँ मलाई हुन्छ भनेर। अब अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934। सबै औषधिहरू प्रायः जसो चाहिँ औषधीय गुण भएका जुन द्रव्यहरू छन् यिनीहरू सबै चाहिँ तितो र टर्रोमै छन्।
तपाईँको एकचोटि जिउरो देखाउनु त के रहेछ, एकचोटि हेर्नु, जिउरो एकचोटि देखाउनु त, अलि अलि देखाउनु त। अलि त्यस्तो खासै केही देखिया छैन है त्यस्तो। अहिले खाँदा चराउँछ कि चराउन्न?
चराउँदैन,
अहिले चराउँदैन है। तर जिउरो अलि बाक्लो भए जस्तो भएको छ, अलि बाक्लो बाक्लो जस्तो, बाक्लो बाक्लो हो, बाक्लो सनजी बाक्लो जस्तो हुन्छ है।
त्यो ल्याउ बस्या बेलामा बाक्लो भएको।
त्यही भएर एउटा कुरो के छ भन्दा हामीले के छ भन्दा सबभन्दा ठुलो कुरो भनेको भन्दा के हो भन्दा आयुर्वेदले के गर्छ भन्दा मान्छेलाई खुसी दिलाउँछ।
पहिला सुरुमा मलाई त्यो अमिलो अमिलो पानी आउने गरेको थियो क्या, त्यो त्यहाँबाट हो।
हो त्यही हो सनजी, ग्यास्ट्रिकको कारणले गर्दा हुन्छ भने नि यो अमिलो पानी आउनु भनेको ग्यास्ट्रिक।
जड सूत्रले
त्यस कारणले गर्दा यो मण्डुक आसन गर्ने हो ग्यास्ट्रिकले
सुत्दा पनि अमिलो पानी आउँथ्यो क्या, त्यही भएर
मण्डुकासन।
मण्डुक आसन यो गर्नु त, यसरी बस्नु त, यसरी बसे मात्रै पनि फाइदा गर्छ। बस्नु त यसरी एकचोटि, यसरी घोडा त दुख्दैन नि।
घुँडा पनि दुख्थ्यो, अहिले त छोड्यो।
हो अहिले दुख्न छोड्यो, के गरेर छोड्यो? एउटा कुरो के छ भन्दा म तपाईँलाई एउटा आयुर्वेदको चमत्कारी विषय एउटा भन्छु।
हजुर हजुर,
एउटा रोगलाई खाँदा शरीरको सबै कुरालाई फाइदा गर्छ, शरीरको सबै कुरालाई फाइदा। एलोपेथिक दवाई खायो भने सनजी, सुगरको दवाई खायो कोलेस्ट्रोल निकाल्छ, कोलेस्ट्रोलले फेरि चाहे तपाईँको प्रेसर निकाल्छ, प्रेसरले थाइरोइड निकाल्छ। यो एउटा कुरो के छ भन्दा आयुर्वेदिक दवाई के छ भन्दा खायो ग्यास्ट्रिकको शरीरको सबै भागलाई फाइदा गर्छ। हेर्नुहोस् मल्टिपल फाइदा, ल हेर्नुहोस् है,
औषधि एक फाइदा भनेको होइन, फाइदा भनेको
औषधि एक फाइदा भने एकदम हेर्नुहोस् यो नै हो क्या आयुर्वेद। आयुर्वेदमा एउटा कुरो के छ भन्दा वैदिक आयुर्वेद आज तपाईँको एउटा कुरो के छ भन्दा तमाम व्यक्तिलाई वैदिक आयुर्वेदले रोगीलाई निरोगी बनाएको छ। धेरैका मुहारमा खुसी, परिवारमा खुसी। तपाईँ बिरामी हुँदा परिवारमा के भएको थियो? परिवारमा चिन्ता थियो नि त होइन? घर परिवारमा चिन्ता थिएन र?
थियो होला,
थियो होइन?
अवश्य अवश्य हुन्छ।
आफ्नो बालबच्चाहरूलाई चिन्ता हुन्छ। कति बच्चा बच्ची हजुरको?
दुईवटा हो अहिले, नाति नातिना तिनवटा,
तिनवटा नाति नातिना, छोराछोरी कति हजुरको?
चारवटा भयो अहिले त, त्यो त बिर्सेँ।
अहिले चारवटा भयो। ल हेर्नुहोस्, चारवटा नाति नातिना, छोराछोरी कति?
दुईवटा।
दुईवटा छोराछोरी, तिनवटा नाति नातिनाको घर छोडेर अब मर्नु पर्ला भन्दा त सबैलाई चिन्ता लाग्छ सनजी,
यो संसारमा बाँचिरहँ जस्तो त सबैलाई लागिरहेको।
लाग्दैन? सबैलाई लाग्छ हो। त्यस कारणले गर्दा एउटा कुरो के छ भन्दा यो आज तपाईँको यो सफलता यो वैदिक आयुर्वेदले तपाईँलाई आज यो खुसी दिन सकेको छ। यसमा तपाईँ त अहिले वैदिक आयुर्वेदमा गएर उपचार गर्दा त्यहाँको डक्टर, त्यहाँको उपचारलाई यसो के भन्नुहुन्छ त? त्यहाँ हजुरले के एउटा धन्यवाद के दिनुहुन्छ, दिनुहोस् त?
त्यहाँ गएर औषधि खाइयो, विषय हुँदै गएको, धन्यवाद नै दिन्छु
धन्यवाद दिनुहुन्छ है। यदि वैदिक आयुर्वेद जान्न पऱ्यो भए, त्यसरी दौड्नु पऱ्यो भए तपाईँको हालत के हुन्थ्यो होला? कहिले सम्झिनु भएको छ एकचोटि? कहिले याद गर्नु भएको छ?
है। सम्झिनु त सम्झिए होला,
जे होस्,
त्यहाँ गयो जे होस् अहिले अलि कम हुनाले अलि सम्झिरहेको त्यही हो।
आयुर्वेदिक औषधि निरन्तर खानु होला है, नछोड्नु होला। कमसेकम एक वर्ष जति खानु होला। पेटको अलिकति समस्या तपाईँको पछि फेरि आउन पनि सक्छ।
त्यसलाई डोज पुऱ्याएन भने नि सनतजी फेरि पनि निस्किन सक्छ।
पूर्ण भएन भने
एकचोटि रोग समस्या हुनु भनेको त्यो बारम्बार हुनसक्छ है। त्यस कारणले गर्दा यो हाम्रो शरीरलाई अब त परहेजमा र खानेकुरा पनि बार्नुपर्छ। फेरि एउटा के छ भन्दा सनतजी, मेन कुरो के छ भन्दा, मेन कुरो चाहिँ के छ भन्दा तपाईँको
कस्तो कुराहरू चाहिँ खाने, कस्तो कुराहरू नखाने त यो रोगमा चाहिँ?
चिल्लो पिरो बढी खाएन, अमिलो खाएन, त्यही हो। अर्थ त के भयो,
माछा मासुहरू नखाइदिनु होला। यो समस्या हुनेले माछा मासु नखानु होला। माछा मासु, गाडेको अचार, बुझ्नुभयो, गाडेको अचार, तामा, गुन्द्रुक।
माछा मासु नि कमै हो अहिले त।
अनि सनतजी अब खानेकुराहरूमा चाहिँ सलादहरू बढी खाने, फलफुलहरू खाने होइन,
खान हुने कुराहरू अब हजुर हजुर, यो दुध दहीहरू कस्तो हुन्छ?
दुध दहीहरूमा सकेसम्म दुध नखाने, दहीले पेटलाई फाइदै गर्छ होइन। दही खानु होला, दुध खान हुँदैन, दुधले बेफाइदा गर्छ। अलि समय दुध घिउ, बढी मात्रामा मसलादार खानेकुराहरू, तेलमा भुटेको चिजहरू नखाने, यति कुरो बार्नु पऱ्यो सनतजी है। फलफुलहरू, सागसब्जीहरू, सलादहरू, यस्ता चिजहरूलाई अलि बढी सेवन गर्ने, सुक्खा चिजहरू नखाने।
जोड दिनु
बाहिरको पक्कै चाउमिन चाउचाउ त खानुहुन्न कि खानुहुन्छ? चाउचाउहरू यताउति सबै बन्द गर्नुभयो होला नि होइन,
बिस्कुटहरू
चाउचाउ त म पहिल्यैदेखि मन पर्दैन, त्यति
मन पर्दैन होइन। यो पेटको लागि पवन मुक्त आसन धेरै राम्रो छ यो सनतजी। यो उत्तानपाद आसन, लौकासन होइन, सेतुबन्धासन, यो हेर्नु देख्दा यो यति फाइदा गर्छ नि, हेर्नु त मेरो कति लचकता छ।
लौका छ, नापी छ नि।
उठ्दा यसरी होइन नि सनतजी, मैले देखाएको यसो गरेर यसरी देब्रे कोल्टो फर्केर यसरी उठ्ने।
देब्रे कोल्टो हो।
यो
तपाईँले सुत्दाखेरि पनि देब्रे कोल्टो सुत्ने सल्लाह दिनुभएको छ।
हो
उठ्दाखेरि पनि, बिहान उठ्दाखेरि पनि देब्रे कोल्टोबाट उठ्ने होइन,
यो मेन कुरो के छ भन्दा सनतजी, हाम्रो अभियान भनेकै के हो भन्दा रोगमुक्त समाज, स्वदेशी वस्तु प्रयोग गर, स्वदेशी चिकित्सा, स्वदेशी भाषा, स्वदेशी उत्पादन, आफ्नै देशको उत्पादनहरू गर्न पर्यो।
बिहान उठेर तातो पानी खाने,
घरमा के के लगाउनु भएको छ खेतीपाती,
सबै थोक छ अहिले त।
के के छ
अहिले त के सागपात
सागपातमा के छ, ऊ विषादी हाल्नुहुन्छ कि हुन्न?
गेडागुडी किराले खायो भने त हाल्नु परिगयो।
अब सकेसम्म नहालेको घरमै भएका ती गहत अनि गएर अरू चिजहरू हालेर खाने गर्नु होला होइन। अर्ग्यानिक खाने कुराहरू खान पर्यो।
गाई पाल्नु
सकेसम्म घरमै उत्पादन गर्ने, किनेर नखाने बाहिरको चिजहरू होइन। यो हाम्रो के छ भन्दा यसमा हाम्रो अभियानमा स्वदेशी वस्तु प्रयोग गर,
हामी किनेर त त्यति साह्रै खाइँदै खाइँदैन, आफ्नै उत्पादन गरेर खाने।
स्वदेशी भाषा। हेर्नुहोस् एउटा कुरो, जापानमा हेर्नुहोस्, जापानमा इङ्ग्लिस बोल्दैनन्,
जापानिज बोल्छ।
जापानिज भाषा पढाइ हुन्छ। हाम्रो नेपालमा के छ हेर्नुहोस् त, हाम्रो केटकेटीलाई, अहिलेको केटकेटीलाई नेपालीमा चाहिँ 99 भने कति, 99 पछि 99 चाहिँ भन्यो भने बल्ल सम्झिन्छ। यो हामी सबै कुराले हामी अब के हुँदैछौँ, विदेशी हुँदैछौँ, आफ्नो अस्तित्व मेटाउँदैछौँ। आफ्नो भाषा इङ्ग्लिस बोल्न थाल्यौँ, आफ्नो भाषा बिर्स्यौँ। रीतिरिवाज ल हेर्नुहोस्, अहिले हेर्नुहोस् त रीतिरिवाज बर्थडे हाम्रो होइन नि। अनि त्यसपछि गएर अरू हेर्नु त धेरै चलनहरू बाहिरका आइरहेछन्, विवाहका संस्कारहरू, यी सबै हाम्रो आफ्नो चाहिँ एउटा दसैँ तिहारका चाडबाडहरू, यिनीहरूमा रमाइलो गर्न छोडेर हामी विदेशी चाहिँ तपाईँको के छ भन्दा वर्षलाई चाहिँ हामी नयाँ वर्ष भनेर पुरा धुमधामका साथ मनाइरहेछौँ।
विवाहका संस्कारहरूदेखि लिएर विदेशी संस्कृतिमा मोहित भइरहेका छौँ।
त्यस कारणले गर्दा यो हाम्रो एउटा अभियान स्वदेशमा पनि स्वदेशी चिजलाई अगाडि दिने, स्वदेशलाई बढाउने, स्वदेश एउटा आफ्नो देश रह्यो भने हामी रहन्छौँ, हाम्रो अस्तित्व रहन्छ।
जस्तो कि अब
आज हामीले एउटा यहाँ चितवनमा बसेर एउटा उहाँसँग एउटा भेट्न पाइयो। उहाँलाई आज एकदमै दुःख पाएर हिँड्दा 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 मनमा चिन्ता तनावबाट वैदिक आयुर्वेदले आज रोगबाट एउटा धेरै राहत दिइसकेको छ। रेगुलर आयुर्वेदिक औषधि खानु होला। उहाँलाई आयुर्वेदिक औषधि हामीले गिफ्ट केही ल्याएका छौँ सनतजी?
यहाँ छ,
ल हजुरलाई हामीले अब तपाईँलाई एउटा कुरो के छ भन्दाखेरि आउँदाखेरि हजुरले आफू पनि रोगबाट धेरै मुक्त भइसक्नु भएको छ। एउटा आयुर्वेदिक वैदिक आयुर्वेदबाट आएपछि के चाहिँ दियो त नि भन्दा एउटा हजुरलाई गिफ्ट। ल हजुरलाई शुभकामना पनि, छिटै सन्चो, अलिअलि रहेको पनि सन्चो होस्। आज खुसीको हाँसो रुनुभयो, अब कहिल्यै पनि रोग फेरि नउल्टियोस् हाम्रो शुभकामना छ। सधैँ खुसियाली परिवारमा होस् हाम्रो चाहना यही छ। वैदिक आयुर्वेदले त्यो गराउँछ हजुरलाई है। अब फेरि उल्टिँदैन, तपाईँ ढुक्क हुनुहोस्, अब फेरि हुनेवाला छैन। यो आयुर्वेदिक औषधि खाएपछि यस्तो हो कि तपाईँको जीवनमा एउटा कुरो के छ भन्दा सनतजी, एउटा कुरो के छ भन्दा तपाईँको
डोज पुर्याउनु पऱ्यो होइन। हजुर,
आयुर्वेदिकले शरीरलाई सफाइ गर्छ, क्लिन गर्छ। जब सफाइ भएपछि त फेरि रोग आउने कुरै भएन। आज
अघि भर्खरै एउटा कुरा निस्क्यो नि त, एउटा रोगको औषधि खाँदाखेरि उहाँलाई घुँडा दुख्ने पनि सन्चो भयो भन्नुभयो।
हो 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 हो
अब चाहिँ जस्तो कि अब तपाईँ आफै यो स्थलगत रूपमा हिँडिरहनु भएको छ, विभिन्न बिरामीहरूलाई भेटेर सन्चो भएका उदाहरणहरू पनि तपाईँले पस्किँदै आउनु भएको छ र यसले
थियो घुँडा पनि दुख्ने थियो मलाई, घुँडा दुख्न पनि सन्चै भयो यो औषधिले।
यो औषधिले सन्चो भएको छ,
यो औषधि त भन्नु परेन, खान थालेपछि
अरू केही खानु भएन, यो घुँडा दुख्थ्यो यो। ल हेर्नुहोस् सनजी, जिउरोको घाउको लागि
यसले बेसी भयो।
प्रयोग गरेको औषधि
प्रयोग गरेको घुँडा दुख्थ्यो घुँडा, यो यति राम्रो चिकित्सा हुँदा हुँदै पनि हामी एउटा कुरो के छ भन्दा, एउटा भन्छ नि सनजी, के अरे केले आफ्नो सुगन्ध थाहा नपाएर के हिँड्छ भने, कस्तुरीले आफ्नो सुगन्ध थाहा नपाएर भड्क्या चाहिँ हामी पनि एउटा कुरो के छ भन्दा आफ्नै देशको जडीबुटीको यत्रो ठुलो चिकित्सा पद्धति हुँदा उसले यति राम्रो गर्दा गर्दै यो हामी त्यसै बगाएर दौडिरहेछौँ होइन।
कस्तुरीले वन वन भड्क्या चाहिँ स्वदेशी जडीबुटीको। अब यो चक्रजी हजुर आफै स्थलगत यो रूपमा हुनुहुन्छ, विभिन्न बिरामीहरूलाई भेटिरहनु भएको छ र तपाईँ आफै स्वयं आउनु भएको छ। यसरी आउँदा तपाईँले कस्तो खालको चाहिँ कुराहरू भेट्नुभयो, बिरामीहरूको कस्तो खालको प्रेरणा प्राप्त गर्नुभयो, के छ त यसबाट?
यस्तो छ सनजी, एउटा कुरो के छ भन्दा सत्कर्म, यो जीवनमा जन्मिएर सबै चाहिँ जीवन जिएका हुन्छन्, तर अर्कालाई खुसी राख्नु, अर्काको जीवनमा खुसियाली ल्याउनु यो जीवनको महत्त्वपूर्ण, यो मानव भएर हामीले गर्ने यही नै हो।
हजुर।
मानव किन जन्माएको भन्दा अर्काको कल्याण गर, अर्कालाई खुसी दे, त्यसको लागि हो। तर हामी आज हेर्नुहोस्, एकले अर्कालाई हामीले चाहिँ के गाली गरेका छौँ, एकले अर्कालाई मारिराखेका छौँ, एकले अर्कालाई तडपाइराखेका छौँ, एउटा घर परिवारमा नि एक अर्कामा मिलन्ती छैन। यो हामी के छ भन्दा अब फेरि एकता, मातृत्व, भातृत्व सबैमा एउटा आत्मीयता हुन जरुरी छ। यो अभियान भनेको एउटा आत्मीयता, एउटा एकअर्कामा चाहिँ सहयोगको भावना पनि हुनुपर्छ भन्ने एउटा यो हाम्रो एउटा सन्देश, एउटा कार्यक्रम पनि हो सनतजी।
योग आयुर्वेद र स्वदेशीको साथमा रहेर हामीले यो कुराकानी गऱ्यौँ।
एकदमै एकदमै हो।
अब के गर्ने त? अब आजको श्रृङ्खलाबाट बिदा हुनुपर्ने हुन्छ।
आजलाई सनतजी यति नै छ। एकदमै एकदमै एकदम हो।
फेरि पनि अर्को श्रृङ्खलामा तपाईँको हाम्रो भेट हुने नै छ। तबसम्मको लागि।
आजको कार्यक्रममा हामी यहाँबाट बिदा हुन्छौँ। हस्, नमस्कार सबैजनालाई।